देवदह 9 रूपन्देहीकी आस्था खत्री यसै वर्ष लोकसेवा आयोगको परीक्षा उत्तीर्ण गरेपछि निजामती सेवामा प्रवेश गर्नुभयो। प्रशासनतर्फको अधिकृतमा सफल हुनुभएकी उहाँ सफल प्रशासक बन्ने सोचमा हुनुहुन्छ। सबैले दत्तचित्त भएर लागे नागरिकको गुनासो चिर्न सकिने उहाँको धारणा छ। पहिलो प्रयासमै अधिकृत बन्नुभएकी उहाँ भन्नुहुन्छ, कानुन हेरेर काम गर्छु, कसैको प्रभावमा पर्दिन।
मैले आज भर्खरै अघि 2 दिन अगाडि नै शपथ खाएर आइसकेको, यस्तो काम हुँदैन, इमान्दार पूर्व म आफ्नो निष्ठासँग काम गर्छु भनेको छु र त्यहीमा प्रतिबद्धता छु। मसँग त्यो प्यासन चाहिँ छ, त्यहाँ गएपछि केही न केही सकिन्छ भनेर। च्यालेन्जेस टु सबैजनाले इन्क्लुजिभ तरिकाले पोजिटिभ वेमा लैजानलाई।
उदयपुरकी दीक्षा सापकोटा र बर्दिवासका आकाश शाहलाई लाग्छ, कार्यालयमा कामै नहुनु र फाइल नसर्नुको कारण हो डिजिटलाइजेसन नहुनु। कानुन अनुसार चले, पारदर्शिता कायम गरे भ्रष्टाचार आफै अन्त्य हुने उनीहरूको विश्वास छ।
फाइल नसर्नु भनेको फाइललाई डिजिटलाइज गर्न नसकेर हो। अब त्यो भनेको ढिला सुस्ती, अब रेड ट्यापिजम अहिलेसम्म पनि कायम छ, त्यही कारणले होला।
पारदर्शिता कायम गर्ने, आफूले गर्न सक्ने काम गर्ने, कानुन अनुसार नै चल्ने, कुनै पनि कानुन विपरीत वा नियम बाहिर चाहिँ नगइकन आफ्नो सूचना पनि सार्वजनिक जति गर्न सकिन्छ त्यही अनुसार दिन सक्ने, एउटा काम गरेर चाहिँ भ्रष्टाचार चाहिँ नियन्त्रण गर्न सकिने, आफ्नो कदम पनि चल्न सकिन्छ।
सरकार भएको र सरकारले काम गरिरहेको देखिने अनुभूत हुने भनेकै प्रशासनिक संयन्त्रले चुस्त दुरुस्त सेवा दिएपछि हो। प्रशासनिक संयन्त्र स्थायी सरकार हुनुको नाताले पनि बढी नै उत्तरदायी हुनुपर्ने हुन्छ। तर के हाम्रा कर्मचारी संयन्त्रले सहज सेवा दिइरहेका छन्? आखिर चुनौती कहाँ छ?
च्यालेन्जेस त यहाँ त सीमित स्रोत र साधन छ। यस सीमित स्रोत र साधनलाई चाहिँ उच्चतम तरिकाले, प्रभावकारी तरिकाले प्रयोग गरेर नीति कार्यान्वयनमा सहयोग गर्न सकिन्छ भन्ने नै हो सर मेरो चाहिँ। त्यही अनुसार योजना बनाएर अगाडि।
जसरी हुन्छ कि सर्भिस डेलिभरीलाई चाहिँ हामीले चुस्त दुरुस्त बनाउनु पर्ने हुन्छ। त्यसका लागि चाहिँ अहिले चाहिँ इ गभर्नेन्स नै मेन हो जस्तो लाग्छ। हरेक कुरा टेक्नोलोजीमा गऱ्यो भने चाहिँ हामीले चाहिँ त्यसलाई सोल्युसन गर्न सकिन्छ।
सम्पूर्ण देश र जनताको हितप्रति समर्पित रहेर विशुद्ध ढिलासुस्ती नगरी जुन निजामती सेवामा अलिकति त्यो red tapism, buck passing, rent seeking जस्तो प्रब्लम छ, त्यसलाई चिर्नु चाहिँ हाम्रो मुख्य चुनौती छ।
2081-82 ब्याचका यी नयाँ अधिकृतहरू अबको 6 महिनापछि कार्यक्षेत्रमा खटिनेछन्। यी कर्मचारीहरूको काँधमा अब भ्रष्टाचार रहित रूपमा नागरिकलाई सहज सेवा दिने दायित्व थपिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ विकास आचार्य, काठमाडौँ।